In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग सिराहा जिल्लाको धनगढीमाई नगरपालिकाका नगर प्रमुख शिवशङ्कर महतो हुनुहुन्छ। उहाँसँग उहाँको कार्यकालको पहिलो वर्ष कसरी बित्यो, हामी कार्यकालको दोस्रो वर्षको अन्तिमतिर छौँ, आर्थिक वर्षको अन्तिममा, र तेस्रो वर्ष पनि सुरु हुँदैछ र सम्पूर्ण उहाँको कार्यकालमा धनगढीमाईको चित्र कस्तो निस्किन्छ होला भन्ने र खास गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र भौतिक पूर्वाधारमा हाम्रो कुराकानी केन्द्रित रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर सर।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि यसपालिको राजधानी यात्रा के कति कारणले थियो, त्यहाँबाट सुरु गरौँ न।
अब हिजो मात्रै बेलुका आइपुगेँ।
हजुर।
यसो मन्त्रालयसँग केही रिलेटेड काम।
खास गरी नगरवासीकै होइन विकास परियोजना, मन्त्रालय, शीर्ष नेतृत्व, शीर्ष पार्टी भेटघाट हुन्छ, त्यही नै हो कि अलिक फरक छ?
होइन, त्यही हो। अब अहिले बजेट बनिरहेको अवस्थामा अब मूलत योजनासँग रिलेटेड कुरा भेटघाट नै हो।
हजुर। शिवशङ्कर महतोको नेतृत्वमा, लिडरसिपमा धनगढीमाई अगाडि बढिरहँदा यहाँले आफूले चलाएका गुड प्र्याक्टिसेसहरू, असल अभ्यासहरू, भलै त्यो भौतिक विकास नहोला, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा यो यो कुरा मैले फरक शैलीमा अगाडि बढाएको छु भन्ने कुरा के छ?
हजुर। फरक शैलीमा मैले केही कामहरू अगाडि बढाएको छु।
हजुर
जस्तै लास्ट इयर 79-80को बजेटमा हामीले
हजुर हजुर
मधेसमा अहिले पनि शिक्षामा ठुलो समस्या छ।
हजुर
समस्या त हरेक क्षेत्रमा छ, तर पनि सबभन्दा ठुलो समस्या शिक्षामा छ।
हजुर
शिक्षामा मूलत समस्या केमा छ भनेदेखि कुनै पनि स्कुलहरूमा दरबन्दी फुलफिल छैन। अब दरबन्दी नभएपछि, शिक्षकै नरहेपछि अब बालबालिकालाई हाम्रो त्यहाँका बच्चाहरूलाई पठन पाठनमा अगाडि बढाउने ठुलो समस्या छ।
हजुर
पूर्वाधार केही अवस्थामा कमजोर रहे तापनि पठन पाठन कमजोर पूर्वाधार पनि गराउन सकिएला, तर जुन स्कुलमा शिक्षकै छैन, दरबन्दी नै छैन र त्यो शिला खोजेर ल्याएर शिक्षकहरू राखेर पढाउनु पर्छ भने पक्कै पनि हामीले बालबच्चाको भविष्य उज्जवल बनाउन सक्ने खालको शिक्षा,
हजुर हजुर। यहाँको प्रायोरिटी एक नम्बर एजुकेसन हो।
एजुकेसन र कृषि।
हजुर।
यदि एजुकेसन र कृषि भनेको प्राथमिकतामा राख्नुपर्छ। किन भन्दाखेरि स्वास्थ्य सेवा सधैँ र सबै बिमारी भइरहँदैन र बिरामी परेको अवस्थामा मानिसहरू खर्चको जोग र अलिक टाढो गएर पनि उपचार लिन सक्छ र हरेक पालिकामा विशेषज्ञ सेवा नभएको बेलामा, नभइरहेको बेलामा आफ्नै ठाउँमा आफ्नै पालिकामा विशेषज्ञ सेवा लिन सक्ने अवस्था नरहेको बेलामा यदि त्यस्तो ठुलो रोग, दीर्घ रोग र अथवा इमर्जेन्सी त्यस्तो बिरामीहरूलाई बाहिर लगेर पनि सेवा दिन सकिन्छ अथवा आफै बिरामी गएर सेवा लिन्छ।
हजुर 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 हजुर
तर शिक्षा भनेको त्यही ठाउँमा उत्पादन हुनु पर्यो, त्यही ठाउँको बालबालिका शिक्षित हुनु पर्यो, त्यही बालबालिका तीकै बालबालिका शिक्षा क्षेत्रमा अगाडि बढ्नु पर्यो। किन भन्दाखेरि हरेक बालबालिका, हरेक घर परिवारको बालबालिका बाहिर गएर खर्च जो गरेर खर्च तिरेर पढ्न सक्ने अवस्था हुँदैन। शिक्षा भनेको अति आवश्यक कुरा हो। त्यसले गर्दाखेरि त्यही ठाउँको स्कुलहरूमा पठन पाठन राम्रो हुनुपर्छ, शिक्षकहरूको दरबन्दी हुनुपर्छ, पूर्वाधारको विकास हुनुपर्छ र समग्रमा शिक्षा चाहिँ गुणस्तरीय हुनुपर्छ।
हजुर। अब यहाँको चाहिँ थिमसित मिल्ने यो गत साल मात्रै केही पालिकाका जनप्रतिनिधिले, कतिपयले त सबै जनप्रतिनिधिले सामूहिक डिसिजन गरेर सामुदायिक विद्यालयमा पढाउने भन्ने पनि गर्नुभएको छ। योसित मेल खाँदो रहेछ यहाँको विचार, अनि यसमा के छ यहाँको टिप्पणी?
त्यो अवस्था हामी कहाँ हामीले त्यो निर्णय गरेको छैनौँ। किन भन्दाखेरि हाम्रो पालिकामा लगभग 35-36वटा सामुदायिक विद्यालय र 17-18वटा संस्थागत विद्यालयहरू छ र अहिलेको अहिले त्यो अवस्था सबै सम्पूर्ण बालबालिकालाई अथवा सम्पूर्ण अभिभावकको बालबालिकालाई सामुदायिकमै पढाउन सक्ने अवस्था अहिले प्रेसर गर्न सक्ने अवस्था छैन।
हजुर। नभए पनि आफूले आफ्नो ठाउँमा।
तैपनि हाम्रो इच्छा के हो भने, हाम्रो एउटा विचार के हो भने, हामीले संस्थागत विद्यालयलाई
हजुर। हजुर। हजुर।
प्रेसर दिनु र संस्थागत विद्यालयलाई कुनै किसिमको दबाब सिर्जना गर्नुभन्दा पनि हामीले सामुदायिक विद्यालयलाई राम्रो सुधार गर्न सक्यौँ भने कसलाई रहर छ र निःशुल्क नपढाएर संस्थागत विद्यालयमा पैसा तिरेर पढाउने।
हजुर।
हामीले सामुदायिक विद्यालय राम्रो बनाउन सक्यौँ भने त्यसै पनि गार्जनको प्रभाव के अरे आकर्षण संस्था सामुदायिक विद्यालय भइहाल्छ नि।
यहाँले पालि हजुर।
जस्तै म एउटा उदाहरण दिउँ। अब रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाको कालिका मावि अहिले सबभन्दा ठुलो रोजाइ होइन र, गार्जनको सबभन्दा पहिलो रोजाइ होइन र सामुदायिक विद्यालय।
हो, त्यत्रो 8000 विद्यार्थीहरू छ, 8000 माथि।
त्यसले गर्दाखेरि मैले बुझेको के भन्दाखेरि संस्थागत विद्यालयलाई कुनै किसिमको त्यो दबाब सिर्जना गर्नुभन्दा हामीले सामुदायिक विद्यालय राम्रो बनाउन सक्यौँ भने त्यसै पनि गार्जनको आकर्षण सामुदायिक विद्यालय भइहाल्छ नि।
अनि यहाँले पालिकाकै आन्तरिक स्रोतमा पनि शिक्षक दरबन्दीहरू केही गर्नु परेको अवस्था छ?
छ, धेरै छ, धेरै जसो दरबन्दी त हाम्रो निजी स्रोतबाट यो अनुदानकै शिक्षकहरू त छ नि।
कति छ कति जति छ मोटामोटी?
अब हजुरको म एउटा उदाहरण दिएँ, मैले एउटा उदाहरण दिएँ। हाम्रो नगरपालिकामा 8वटा मावि हो सामुदायिक। 8वटा माविमा एउटा मावि मात्रै छ, पुरानो मावि, जो 17 सालमा स्थापना भएको तुलसीराम सत्यभामा डोटेल माध्यमिक विद्यालय, जहाँ दरबन्दी फुलफिल छ माविमा। होइन भने त्यो बाहेकको 5वटा माविमा त एउटा मावि दरबन्दी मात्रै छ। अब हजुरले नै भन्नुहोस्, एउटा मावि दरबन्दी रहेको मावि स्कुलमा त्यहाँ कसरी स्कुल चलिरह होला र कसरी विद्यार्थीले पठन पाठन पाइरह होला? यो चुनौतीको कुरा हो कि होइन? त्यस्तै दुईटा मावि त्यस्तो छ जहाँ के अरे जम्मा प्रावि दरबन्दी मात्रै छ, एक दुईटा मावि र निमावि दरबन्दी नै छैन। त्यो ठाउँमा पनि हामी मावि चलाइरहन्छौँ। किन भन्दाखेरि आवश्यकताले। अब धनगढीमाई नगरपालिकाको 14 नम्बर वडा भनेको चुरेभित्र दुर्गम क्षेत्र हो होइन। हाइवेबाट 14 किलोमिटरभित्र गएपछि चुरे क्षेत्रभित्र पर्छ त्यो स्कुल, जहाँ स्कुल अर्को विकल्प छैन होइन। तर हामीले त्यहाँ जोड जाम गरेर त्यो स्कुललाई प्रमोट गऱ्यौँ माविमा, तर शिक्षक दरबन्दी एउटा पनि छैन, जम्मा एकजना प्रावि दरबन्दी मात्रै छ। त्यसले गर्दाखेरि अब हामीले नगरपालिकाको अनुदानबाट पैसाबाट निजी स्रोतका शिक्षकहरू राखेर अब अनुदानको शिक्षकबाट हामी चाहिँ त्यहाँ अभिभावकको बालबालिकाहरूलाई हामीले पठन पाठन दिइरहेको अवस्था छ।
हजुर। अब कृषिमा धनगढीमाईको आफ्नो पहिचान हुने कृषि उत्पादनहरू खास गरी तरकारीमा, फलफुलमा, दलहन, तेलहन अथवा जडीबुटी केही चिज हाम्रो पहिचान चाहिँ के छ कृषि उत्पादनमा?
धनगढीमाई नगरपालिकाको कृषिको ठुलो सम्भावना बोकेको र हालमा रहेको नगरपालिका हो।
हजुर।
अब हजुरको धनगढीमाई नगरपालिका हाइवेसँग जोडिएको नगरपालिका र हाम्रो तराईको एउटा ठुलो आकर्षण र उपलब्धि भनेको हाट बजार हो।
हजुर।
किन भन्दा हरेक किसानले आफ्नो उत्पादन बजारमा ल्याएर फिक्स ठाउँमा फिक्स दिन बजारमा ल्याएर आफ्नो उत्पादन लिएर आउने, हाट बजारमा बेच्ने।
हजुर। हजुर। हजुर।
त्यहाँ धनगढीमाई नगरपालिकामा हजुरको 8 दिन के अरे सातै दिन हाट बजार लाग्छ, सातै दिन भनेपछि यो
कतिवटा हाट बजार छन् पालिकाभरिमा? भरिमा भनेको कम्तीमा 7वटा छन्।
3वटा हाट बजार छ, 3वटा हाट बजार छ।
पालैपिलो।
11 नम्बर वडामा छपरारी, 10 नम्बर वडामा धनगढी र 10 नम्बरमै अर्को 0 माइल भन्ने 3वटा हाट बजार लाग्छ। र सानोतिनो हाट बजारहरू अब पूर्वतिर सोमबारे शुक्रबारे भने जस्तै हाम्रो पनि कुनै कुनै न बार त हाट बजार लाग्छ, तर खास गरेर हाइवेसँग जोडिएको 3टा हाट बजार छपरारी, धनगढी र 0 माइलको हाट बजार चाहिँ अलि व्यवस्थित, अलि ठुलो जमघट भएर लाग्छ भने अन्य कसाचोको हाट बजार होइन, अनि 13 नम्बरमा कोरोना बजार भन्ने छ, त्यो कोरोना कालमा लगाउने गरेको लागेकोले कोरोना बजार भन्छ होइन।
हजुर।
त्यस्तै अब हजुरको सिमरा चोक छ, अब भवानीपुर चोक छ, त्यताको हाट बजार चाहिँ हजुरको अलिक सानो स्केलमा।
यिनी बाहेक अरू कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, चिस्यान केन्द्रहरूको हाम्रो चाहिँ अवस्था के हो?
अब नगरपालिकाको अथवा सरकारी स्तरबाट चिलिङ सेन्टर त छैन, प्राइभेट सेक्टरको चिलिङ सेन्टरहरू छ होइन, दुध कलेक्सनको सेन्टरहरू छ। र धनगढीमाई नगरपालिकामा विगतमा पनि र हामीले चाहँदा चाहँदै पनि अहिलेसम्म हामीले कोल्ड स्टोरको कोल्ड रुमको व्यवस्थापन गर्न सकेको छैन। तर अति आवश्यक छ, कोल्ड स्टोरको अति आवश्यक छ। किन भन्दाखेरि धनगढीमाई नगरपालिका भनेको दक्षिणी बेल्टमा बर्खे हिउँदे तरकारी र उत्तरी बेल्टमा बर्खे तरकारी र सबभन्दा ठुलो आकर्षणको उत्पादन भनेको त्यहाँ आँप हो। सबभन्दा ठुलो स्केलमा त्यहाँ आँप र कटहर, भुइँ कटहर, के रुख कटहर, रुख कटहर र आँप त्यो यो सिजनमा ठुलो स्केलमा उत्पादन हुन्छ होइन। र उत्तरी बेल्टमा आँप र कटहरको ठुलो स्केलमा उत्पादन हुन्छ र ठुलो एरियामा लगानी छ।
रकममा कति भोल्युमको कारोबार हुन्छ मोटामोटी केही एक इन्च?
मलाई लाग्छ 3-4 करोडको कारोबार हुन्छ होला आँपको, 3-4 करोडको कारोबार हुन्छ होला।
हजुर हजुर हजुर
अब ठ्याक्कै त नभनौँ, तर जुन जुन स्केलमा हाम्रो एरियामा आँपको लगानी छ र त्यहाँ व्यापारीहरू जुन आँपको कारोबार गर्छ 3-4 करोडभन्दा घटी चाहिँ छैन होला जस्तो लाग्छ।
हजुर हजुर। अनि तरकारीको प्रधान चाहिँ कुरा के हो?
तरकारीमा चाहिँ हाम्रो हिउँदेमा चाहिँ हिउँदे तरकारीमा चाहिँ के अरे मेन त काउली हो होइन, काउली नै हो मेन त। र बर्खे तरकारीमा हजुरको करैला, अहिले अब करैला, बोडी, त्यसपछि हजुरको के अरे यो अहिले चाहिँ मेन करैलाको सिजन हो, भिन्डी, करैला, बोडी अहिलेको मेन सिजन हो भने र लौका र फर्सी, त्यो लौका र फर्सी अहिले खेत खेतमा हजुर जानुभयो भने पुरै।
हजुर हजुर हजुर। अन्नबालीमा, अन्नबाली
अन्नबालीमा मूल त धान र गहुँ नै हो।
अनि दलहन तेलहनको उत्पादन कति हुन्छ?
दलहन तेलहनको उत्पादन हाम्रो धेरै कम हुन्छ, नगण्य नै भनौँ न आफ्नो आवश्यकता अनुसार।
हजुर।
हाम्रो खाद्यान्न उत्पादनमा सबभन्दा ठुलो स्केलमा धान र गहुँ र तरकारीमा हिउँदे र बर्खे दुइटै उत्पादन छ, जो त्यहाँको पेसेवर किसानहरू जो रेगुलर उत्पादन गरेर मार्केटसम्म बेच्ने र राम्रै रोजगारको सिर्जना गरेको छ।
अब हजुर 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 हजुर।
र माछा उत्पादन पनि ठुलो स्केलमै छ। अनि पशु पक्षीमा चाहिँ कुखुराको ठुलो स्केलमा पशु पक्षी उत्पादन छ।
दुध उत्पादन कतिको हुन्छ?
दुध उत्पादन त्यति धेरै छैन र दुध उत्पादनको हामी अगाडि बढाउँदैछौँ कार्यक्रमहरू।
हजुर। खसी बाख्राहरू चाहिँ?
खसी बाख्राहरू उत्तरी बेल्टमा राम्रै छ होइन, ठुलो स्केल।
हजुर। अब त्यहाँको चाहिँ एकदमै नमुना चाहिँ पर्यटक त्यहाँको नमुना पकेट क्षेत्र हुन्छ नि, पकेट क्षेत्र, ब्लक जोन, सुपर जोनको हिसाबले चाहिँ हामीले चिनाउने 1 2 3 4 ठाउँहरू के के हुन्?
अब हाम्रो चाहिँ त्यहाँ जोन अफिस पनि छ, प्रधानमन्त्री रोजगार त्यो जोन अफिस पनि छ।
हजुर।
र जोनमा चाहिँ हाम्रो धान जोन छ अहिले, केही वडाहरू धनगढी माईको सबै वडा होइन, जो धान उत्पादन क्षेत्र छ 3-4 वटा वडा, त्यो 3-4 वटा वडालाई चाहिँ धान उत्पादन क्षेत्रसँग जोडेछ, धान जोनमा राखेको छ। त्यसरी नै हाम्रो आँप जोन छ र आँप जोन त यसपालि अस्ति भर्खरै हाम्रो मन्त्रीजी जानुभएको थियो र हामीले सुपर जोनको लागि प्रस्ताव गरेका छौँ, माग गरेका माग।
अनुदान वा चाहिँ सब्सिडी लिएको अवस्था छ त्यो धान र चाहिँ आँपको लागि जोन भएकाले?
अनुदान र के अरे सब्सिडी भन्दा पनि के छ भने कार्यक्रमहरू जोन मार्फत गइरहन्छ, सिँचाइको कार्यक्रमहरू, बिउ बिजन वितरणको कार्यक्रमहरू, त्यस्तै अब प्रशोधनको कार्यक्रमहरू, त्यो कार्यक्रमहरू गइरहेछ।
हजुर।
बोट बिरुवाको, आँपको बोट बिरुवाहरू, फलफुलको बोट बिरुवा वितरणको कार्यक्रमहरू, त्यस्तो नै अब त्यो यी कार्यक्रमहरू गइरहेको छ।
सिँचाइ र यो विद्युतीकरणको अवस्था चाहिँ के हो?
विद्युतीकरणको समस्या नै छ हरेक ठाउँमा, कृषि सडक र के अरे विद्युतको पूर्ति भइसकेको अवस्था छैन र गर्न जरुरी छ। र हामीले धनगढीमाई नगरपालिकामा किसानहरूलाई सेवा र सहुलियत पुग्ने गरी र किसानहरूलाई उत्पादनसँग जोड्ने गरी, उत्पादन बढाउने गरी हाम्रो धनगढीमाई नगरपालिकाले म निर्वाचित भएर आए पश्चात नगरपालिकाभित्र रहेको सम्पूर्ण किसानका कृषक विद्युत मिटरको जति शुल्क उठाउनुहुन्छ उहाँहरूले सिँचाइ गरेर त्यो सम्पूर्ण नगरपालिकाले तिर्दिने गरेको छ, जसले गर्दा उत्पादन चाहिँ धेरै राम्रो वृद्धि भएको छ।
हजुर। हजुर। अब स्वास्थ्य पूर्वाधारमा हामीसँग आधारभूत स्वास्थ्य केन्द्रहरू, इकाइहरू अथवा बर्थिङ सेन्टर, अस्पतालका कुराहरू चाहिँ हाम्रो अवस्था के छ?
स्वास्थ्यको अवस्था हाम्रो नगरपालिकामा आवश्यकता अनुसार ठिकै छ। किन भन्दाखेरि हामीले विशेषज्ञ सेवा दिन सक्ने अहिले व्यवस्थापन गर्न सकेको छैनौँ।
अस्पताल छ,
नगर अस्पताल छ, नगर अस्पतालको अहिले भवन निर्माण हुँदैछ, 15 बेडको नगर के अरे अहिले भवन निर्माण हुँदैछ, 14 करोडको लागतको भवन निर्माण हुँदैछ र भवन निर्माणाधीन अवस्थामा छ।
कति बेडको? हजुर
र अहिले हामीले नगरपालिकाकोबाट एउटा एमबिबिएसको दरबन्दी र निक साइमन भन्ने एउटा संस्थाले सपोर्ट गरेको एउटा दरबन्दी छ, 2जना एमबिबिएसको दरबन्दी राखेर अन्य हाम्रो स्वास्थ्यकर्मीहरूको सहयोगमा होइन हामी चाहिँ नगरबाट चाहिँ अस्पतालको सेवा दिइरहेका छौँ।
हजुर हजुर
त्यसपछि हाम्रो 8वटा स्वास्थ्य सेन्टरहरू छ, स्वास्थ्य चौकीहरू, त्यहाँबाट पनि हाम्रो नगरमा सेवा सञ्चालन गरिरहेका छौँ। करिब करिब 2टा 3टा वार्ड कहीँ कहीँ गाँसिएको छ भने कहीँ 2टा वार्ड, कहीँ सिङ्गल वार्डमा पनि हामी वडा स्वास्थ्य चौकी राखेर पनि हामी सेवा दिइरहेका छौँ।
बर्थिङ सेन्टर कतिवटा छ?
बर्थिङ सेन्टर 2टा छ,
आधारभूत स्वास्थ्य इकाइहरू कतिवटा छ?
आधारभूत स्वास्थ्य इकाइहरू 8वटा छ, त्यो वडाहरू 14वटा छ।
हाम्रो वडाहरू कतिवटा छ? हजुर हजुर
दुर्गममा चाहिँ दुर्गम क्षेत्रमा चाहिँ वडा पछि छ, सुगम जहाँ नजिक नजिक वडाहरू जोडिएको छ र यो सानो भूगोलमा दुई दुईवटा वडा छ, त्यो ठाउँमा हामी 2टा 3टा वडा जोडेर पनि सेवा दिइरहेका छौँ।
हजुर। अब हाम्रो भौतिक
त्यसपछि पनि हाम्रो नगरभित्र जो एउटा नेपालमा पहिलो प्राकृतिक सरकारी बजेटबाट चलेको र सरकारी इनिसिएसनमा चलेको पहिलो हाम्रो एउटा प्राकृतिक चिकित्सालय छ।
हजुर
बिल्डिङ चाहिँ इन्डियन एम्बेसीबाट बनेको हो र त्यो बिल्डिङमा हामीले चाहिँ प्राकृतिक चिकित्सा हामीले सुरु गरेको छौँ, नेचर थेरापीको। र नेपालमा पहिलो धनगढीमाई नगरपालिका पहिलो एउटा यस्तो नगरपालिका हो जहाँ नेचर थेरापीको डिप्लोमा कोर्स पनि चलाएर विद्यार्थी उत्पादन गरिरहेको छ।
हजुर हजुर
र अहिलेको आवश्यकता एकदम महत्त्वपूर्ण र एकदम ठुलो आवश्यकता हो अहिलेको यो प्राकृतिक चिकित्साको।
हजुर। अरू प्राविधिक शिक्षामा हामीले केही चाहिँ शिक्षालय उत्पादन के गरे?
प्राविधिक शिक्षामा हाम्रो एक नगर एक प्राविधिक शिक्षालयको अवधारणा अनुसार अघिल्लो मेयर साहबकै कार्यकालमा हामीले त्यो एउटा स्कुल आधारभूत स्कुललाई प्रमोट गरेर हामीले मावि बनाएर पूर्वाधार तयार गरेर अहिले चाहिँ कृषि diploma, veterinary diploma, computer diploma र साइन्स +2 हामी 4वटा चलाइरहेछौँ र नेचर थेरापीको डिप्लोमा त्यो चलाइरहेका छौँ।
हजुर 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 हजुर। अब यहाँले यो 2 वर्ष बिचमा विद्यालय भवनहरूको निर्माण, कक्षा कोठाहरूको थप चाहिँ गर्ने कुरा, यो सवालमा भवन वा कुनै कक्षा कोठा अथवा चाहिँ विद्यालय भवनहरू अथवा मर्मत सम्भारमा कतिवटा परियोजनामा काम गर्यो शिक्षामा?
शिक्षामा पूर्वाधारमा चाहिँ ठुलो फर्को मारेछौँ हामीले, ठुलो उपलब्धि पाएका छौँ। किन भन्दाखेरि म निर्वाचित भइरहँदा आज 2 वर्ष भयो र 2 वर्षभित्र अघिल्लो वर्ष हामी निर्वाचित भएको वर्ष 79-80मा हजुरको 5वटा राष्ट्रपति शैक्षिक सुधारको 4 कोठे भवनहरू र लास्ट इयर यो रनिङ इयर भनौँ न, लास्ट इयर यो 80-81मा 6वटा राष्ट्रपति शैक्षिक सुधारको भवन र सङ्घीय बजेटबाट हजुरको 5वटा भवन अहिले कोही निर्माण भएर क्लास व्यवस्थापन भइसकेको छ भने कोही अधुरो अवस्थामा छ। किनभने राष्ट्रपति शैक्षिक सुधारको जुन एउटा प्रोजेक्ट थियो त्यसमा चाहिँ टोटल फिनिसिङको बजेट थिएन, स्ट्रक्चर चाहिँ बनाउने, फिनिसिङ चाहिँ अब पछि नगरकै बजेटबाट व्यवस्थापन गरेर गर्नुपर्ने त्यसको योजना नै त्यस्तै भएकोले अब अहिले चाहिँ लगभग 15वटा स्कुल भवनहरू यो 2 वर्षमा हामीले नगरपालिकामा बनाउन सफल भएका छौँ।
हजुर। अब हजुर अब भवन संरचना र भौतिक पूर्वाधारकै अलिकति फोकस गरौँ कि यहाँको आफ्नै पालिकाको प्रशासनिक भवन अनि ओडा भवनहरू अनि यिनीहरूको अवस्था के छ, कति बने?
हाम्रो नगरपालिकामा अघिल्लै मेयरको कार्यकालमा प्रशासकीय भवन निर्माणाधीन अवस्थामा थियो र करिब करिब 25% जस्तो कामहरू बाँकी थियो। म निर्वाचित भएर आइसकेपछि त्यसलाई चाहिँ फिनिसिङ काम सकेर लास्ट ज्येष्ठ 15 गते हामी त्यो भवनमा चाहिँ के अरे कार्यालय व्यवस्थापन गऱ्यौँ, सर्यौँ।
हजुर सरी। आर्थिक हिसाबले कुन साइज, कुन हिसाबले, कुन हिसाबको थियो त्यो चाहिँ?
त्यो भवन चाहिँ ठुलो छ, मलाई लाग्छ मधेस प्रदेशभित्रमै त्यो लगभग 17-18 करोडको हुनसक्छ, 17-18 करोड हुन्छ, 4 तल्ला छ, अन्डरग्राउन्ड पार्किङ छ, ठुलो भवन छ।
कति पैसा खर्च गरेर बनाए? हजुर
र हाम्रो नगरपालिकाको 14 वटा वडा छ, सारा प्रशासनिक कामकाज सबै शाखाहरू त्यहाँ अटाउँछ।
वडा भवनहरू कति बनिसके, अब कति बन्न बाँकी छ?
13 कट्ठा जग्गामा त्यो भवन छ, एउटै 13 कट्ठाभित्रमा एउटा भवन छ। त्यो पनि जग्गा हामीले डोनेटमै पाएको हौँ, डोनेसनमै पाएका हौँ। र वडा कार्यालय यो वर्ष मात्रै हामीले 3वटा बनाइसक्यौँ, फिनिसिङ गऱ्यौँ यो वर्ष मात्रै, र एउटा चाहिँ अस्ति भर्खर शिलान्यास भएको छ। भनेपछि म निर्वाचित भइसकेपछि वडा कार्यालय 4वटा, एउटा यो निर्माणाधीन सुरु भएको छ, निर्माणको सुरु भएको छ भने 3वटा फिनिसिङ भएको छ।
अब कतिवटा बनाउनु बाँकी छ आफ्नै? बने भइहाल्यो।
14 नम्बर, 13 नम्बर र 6 नम्बरमा वडा तीनवटा वडा भवन चाहिँ यसै वर्ष फिनिसिङ भएको छ, बनिसकेको छ। अब त्यो उद्घाटन हुन मात्रै बाँकी छ।
ए हजुर। अब हामी एकछिन यो हामीलाई पर्यटकीय पहिचान दिने हाम्रा खास गरी धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक कुराहरू, मठ मन्दिर, गुम्बा, चैत्य, मस्जिदको कुराहरू भयो, प्राकृतिक ताल तलैया, झरनाहरूको पार्कहरूको हाम्रो अवस्था के छ?
हाम्रो नगरपालिकामा पर्यटनको आन्तरिक पर्यटन डेभलप गरेर आन्तरिक पर्यटन भित्र्याउन सक्ने अथवा आय आर्जन गर्न सक्ने सम्भावना ठुलो छ। किन भन्दाखेरि धनगढीमाई नगरपालिका मधेस प्रदेशकै सबभन्दा ठुलो चुरे भूगोल भएको नगरपालिका हो। धनगढीमाई नगरपालिकाभित्र 60% भूगोलमा लगभग 13वटा वडा पर्छ भने 40% भूगोलमा एउटै वडा छ जुन पुरै चुरे क्षेत्र हो, 14 नम्बर वडा।
कति नम्बर वडा हो त्यो?
र त्यो पर्यटकीय क्षेत्र अब त्यहाँका डाँडा काँडा, खोला नाला, रमणीय त्यो भूगोल त्यसरी पनि आकर्षण छ भने एउटा अर्को राजनीति आकर्षण पनि छ। किन भन्दाखेरि मदन भण्डारीजी महासचिव चौथो महाधिवेशन त्यही वडाभित्र भएकोले एउटा राजनीति आकर्षण पनि छ। र त्यहाँ मदन भण्डारी चौथो महाधिवेशनबाट महासचिव भएको ठाउँ भन्ने र राजनीति विचारसँग प्रेरित हुने मान्छेहरू साउनमा यसपालि साउन होइन भदौ 13 गते, भदौ 13 गते सचिवालयको मिटिङ भएको थियो र भव्य र सभ्य ढङ्गले देशैभरिका एमालेसँग सम्बन्धित नेताहरू त्यहाँ गएर त्यहाँ निकै उत्साहका साथ त्यो ठाउँलाई चाहिँ एउटा राजनीतिक पर्यटकको रूपमा, किन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको एउटा जननेता मदन भण्डारी धरोहरको रूपमा हामी मान्छौँ होइन।
यसपालि साउनमा पनि कहिले भएको थियो होला? भदौ 13 गते भएको थियो।
त्यसले गर्दाखेरि त्यो ठाउँलाई चाहिँ डेभलप गर्ने हामी डेभलपको लागि हामी अगाडि बढेका छौँ।
हजुर। अनि हामीलाई चिनाउने, धनगढीमाईलाई चिनाउने मठ मन्दिर, गुम्बा, चैत्य अथवा चाहिँ यता ताल तलैया, झरना, प्राकृतिक गन्तव्य के छन्?
धनगढीमाई नगरपालिकाभित्रमा हाइवेसँग जोडिएको एउटा सरस्वती खोला भन्ने छ। त्यो खोला निरन्तर कुनै के अरे निरन्तर बगिरहने खोला त होइन, सिमसार हो, तर त्यो ठाउँमा पानी कहिले नसुक्ने, पानी जरुवा पानी उम्रिरहने र त्यहाँ शिव मन्दिर र त्यो हाइवेसँग जोडिएकोले साउन महिनामा अथवा विभिन्न धार्मिक कार्यमा त्यो कलश यात्राको लागि जल भर्ने को लागि मान्छे त्यहाँ त्यहीँ जान्छन्। त्यसपछि धनगढी माई भन्ने एउटा मन्दिर छ, हामी त्यही धनगढी माईकै मन्दिरले नाम नगरपालिकाको नामाकरण गरेको हौँ। त्यसको पनि डेभलपिङको पार्टहरू केही त्यो पनि हाइवेसँग नजिकै टाँसिएकोले 100 मिटरभित्र भएको कारणले त्यो योजनाहरू पनि हामीले अगाडि बढाएको छौँ। केही कामहरू अगाडि बढेको छ, बाउन्ड्री साउन्ड्री गेट सेट यता काम बढेको छ। मन्दिरमा पनि सामान्य के अरे त्यो जीर्णोद्धार भएको छ भने केही कामहरू अझै गर्न बाँकी छ।
हजुर।
त्यसपछि प्राकृतिक सौन्दर्यताको रूपमा हाम्रो 13 नम्बर वडामा अजिङ्गर गुफा भन्ने छ होइन, अजिङ्गर गुफा भन्ने छ। त्यो अजिङ्गर परेवाटार अजिङ्गर गुफा भन्ने छ। त्यो ठाउँलाई पनि हामी पर्यटन क्षेत्रको रूपमा हामी डेभलप गर्न सक्छौँ। जस्तै पोखराको महेन्द्र गुफा जस्तै त्यो गुफा छ।
अनि हामी होमस्टेहरूको हाम्रो केही विकास यसमा छलफल बहस केही भएको छ?
होमस्टेहरूको विकास त भएको छैन, तर सम्भावना धेरै छ। किन भन्दाखेरि दक्षिणका साथीहरू, बोर्डर पारीका बिहारका मानिसहरू यो बेल्टमा आउन निकै लालायित भएको देखिन्छ। एकाध दुई सामान्य होटलहरू चलाएको छ त्यो एरियामा। बाटोघाटो यसपालि कालोपत्र बन्दैछ त्यो चुरे क्षेत्रभित्र। त्यो मदन भण्डारी मार्गसँग जोड्न र यता हाइवेसँग जोड्न एउटा सडक बनिरहेको छ। केही कामहरू बाँकी छ अगाडि। अब लगभग हाइवेदेखि 13 किलोमिटर भित्रसम्म कालोपत्र भइसकेको छ।
हजुर।
क्षेत्रगत त्यो प्रत्येक क्षेत्रमा एउटा रणनीतिक सडक भन्छ नि, त्यो रणनीतिक सडक अन्तर्गत र मलाई लाग्छ 1-2 वर्षभित्रमा त्यो मण्डन भण्डारी मार्गसँग त्यो बाटो जुट्न सक्यो भने मलाई लाग्छ एउटा हाम्रो जिल्लाकै दक्षिणी बेल्टको बोर्डर एरियाको हुलाकी मार्गतिरको पर्यटकहरू, आन्तरिक पर्यटकहरू र बोर्डर पारीको बिहारतिरको पर्यटकहरू ठुलो सङ्ख्यामा त्यहाँ आएर यसो चाहिँ उहाँहरूको एउटा भनौँ न आकर्षणको केन्द्र बन्न सक्छ जस्तो मलाई लाग्छ।
हजुर। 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 अब अन्तिमतिर यहाँको धनगढीमाई पालिका मुकाम भएको ठाउँको नाम के हो र त्यहाँ कति छ घरधुरी अथवा जनसङ्ख्या मोटामोटी?
जनसङ्ख्या हजुरको 55,000 समथिङ हो, घरधुरी समथिङ 10,000 हो होइन। एकुरेट त ठ्याक्कै त म भन्न सक्दिनँ।
भन्नु टोटल पालिकाको?
टोटल पालिकाको जनसङ्ख्या समथिङ 55,000 हो।
हजुर। त यो जुन पालिका मुकाम छ नि, धनगढीमाईको पालिका मुकामको नाम के हो ठाउँको?
अनि घर के अरे धनगढीमाई सदरमुकाम भएको ठाउँ 10 नम्बरमा हो र त्यो ठाउँलाई चाहिँ श्यामपुर भन्छ।
श्यामपुर।
हजुर, श्यामपुर भन्छ, तर धनगढी बजार क्षेत्रमै हो, प्रोपर त्यो ठाउँलाई चाहिँ श्यामपुर भन्छ।
श्यामपुरको चाहिँ त्यसको मात्रै एउटा चाहिँ घरधुरी वा जनसङ्ख्या मोटामोटी कति हो?
अब त्यो 10 नम्बरको त्यस्तै होला, म्याक्सिमम् 400 घरधुरी होला, 400 घर।
400 घर। त्यस पछाडिको नजिकको एक दुईवटा चाहिँ अरू चाहिँ बजार भएको क्लस्टर भएको अरू ठाउँको नाम चाहिँ के हो?
अब क्लस्टर भएको ठाउँमा जस्तै छपरारी बजार हाइवेसँगै टच हो, 11 नम्बरमा पर्छ होइन।
छपरारी। त्यसमा कति छ जनसङ्ख्या अथवा घरधुरी मोटामोटी?
त्यो बजार क्षेत्रमा त कति हुन बढीमा भयो 200-300 घरधुरी होला होइन, ठुलो मार्केट त होइन नि, अब ग्रामीण बजार हो।
अनि त्यस पछाडिको अर्को तेस्रो,
अब तेस्रोमा पनि त्यस्तै हो, करिब करिब एउटै रेन्जमा होला, 400-500 घरधुरी सङ्ख्यामा चाहिँ तिनटै बजार त्यस्तै।
तेस्रोको नाम चाहिँ के हो?
छपरारी के अरे 0 माइल, त्यो 0 माइल किन भनेको भनेदेखि 10 नम्बरमै पर्छ।
0 माइल। हजुर।
त्यो 0 पोइन्टबाट 0 माइलबाट इन्डियाको बोर्डर नाका जोडिन्छ, लदनिया नाका होइन, त्यसले गर्दा त्यसलाई 0 माइल भन्ने गरेको हो। 10 नम्बर वार्डमै पर्छ। धनगढी बजार र 0 माइल बजार 10 नम्बर वार्डमै पर्छ दुइटै। अब छपरारी चाहिँ 11 नम्बरमा पर्छ। र कसासँग पनि, कसा पनि छ एउटा कसा बजार, त्यो कसासँग चाहिँ दक्षिणतिर पनि बोर्डर जोडिन्छ, धनगढीबाट पनि एउटा नाका बाटो बोर्डर जोडिन्छ, 0 माइलबाट पनि एउटा बाटो बोर्डर जोडिन्छ।
अन्तिमतिर। हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि बोर्डरसँग कन्ट्याक्ट हुने बाटोहरू भएकोले अन्य बाटोहरू पछि पछि डेभलप भएको र 0 mile to Ambas, 0 mile to यता के अरे बोर्डर लदनिया, त्यो बाटो चाहिँ रणनीतिक सडक अन्तर्गत डेभलप भइरहेको छ।
हजुर। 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 हजुर।
त्यसले गर्दा त्यो सडक चाहिँ अलि अरूभन्दा अलिक बढी डेभलप छ।
अन्तिमतिर यहाँले पालिकावासीलाई, कर्मचारी संयन्त्रलाई अनि जिल्लाका चाहिँ सांसदहरू, प्रदेश होस् सङ्घीय होस्, कसैलाई केही भन्न खोजेको विषय चाहिँ केही छ, अपिल गर्न खोजेको?
अब धनगढीमाई नगरपालिकामा सबभन्दा पहिले त म आम
हजुर।
नगरवासी दाजुभाइ दिदीबहिनीहरू र आम नगरवासीलाई म सबभन्दा पहिले यो मिडिया मार्फत अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र विकास भन्ने कुरा पूर्वाधार विकास केही होइन जस्तो लाग्छ मलाई, आवश्यक हो, तर पूर्वाधार विकास भनेको जहाँ वैचारिक रूपमा मान्छे अगाडि छ,
यहाँले भन्नुभन्दा
शिक्षित रूपमा मान्छे अगाडि छ, मानवीय विकास सामाजिक विकासमा जहाँ जुन ठाउँ अगाडि छ त्यो ठाउँमा पूर्वाधार विकास आफ्नो सम्पत्ति लगाएर पनि मैले गरेको देखेको छु।
हजुर, मैले यहाँकै कुरामा अझ स्ट्रेस दिएँ। भौतिक विकास मात्र विकास होइन, तर सामाजिक विकास र मानवीय पक्ष चाहिँ मेजर हो भन्ने अर्थमा यहाँले आफ्नै वृद्ध वृद्धा, बालबालिका, महिला, छोरी, एकल व्यक्तिका हकमा यो सामाजिक पक्षमा चाहिँ यहाँको चाहिँ चिन्तन के हो?
मानवीय विकास र सामाजिक विकासमा मेरो पहिलो प्राथमिकता हो र दोस्रो प्राथमिकतामा
भौतिक विकास।
भौतिक विकास। अब मानव, किनभने मानव यदि विचारले स्वस्थ छैन, मानव यदि शारीरिक रूपमा स्वस्थ छैन, मानव चेतनाले स्वस्थ छैन भने त्यो मान्छेको अगाडि अरबै सम्पत्ति के अर्थ भयो? हजारौँ बिघा जग्गा पनि के अर्थ भयो? अर्थ भएन नि। देख्नु भएको छ त, हजारौँ बिघा जमिनदारहरू 10 वर्ष सडकमा टाट पल्टेको देख्नु भएको छ त? कता कता ठुल्ठुला उद्योगहरू दसैँ दिनमा के अरे दसैँ वर्षमा खाएर सखाप पारेको देख्नु भएको छ त? त्यो भनेको उसँग चेतनाको विकास, मानवीय विकास, सामाजिक विकासको ज्ञान नभएको कारण हो। जुन प्राणीमा, जुन व्यक्तिमा सामाजिक विकास छ, के अरे सामाजिक विकासको चेतना छ, समाज के हो, विकास कसरी गर्नुपर्छ सामाजिक विकासको, सामाजिक विकासभित्र शिक्षा पनि आउन सक्ला, स्वास्थ्य पनि आउन सक्ला, तर जहाँ सामाजिक विकासहरू पछाडि, सामाजिक विकास पछाडि छ, त्यो ठाउँमा त्यो पूर्वाधार विकासले खासै अर्थ राख्दैन। अब सामाजिक विकास अन्तर्गत धनगढीमाईले धेरै ठुलो ठुलो कामहरू गरेको छ। जस्तै शिक्षामा जागरण ल्याउनको लागि अहिले पनि मध्य प्रदेशमा शिक्षाको अवस्था धेरै नाजुक छ, धेरै नाजुक छ। म यहाँलाई एउटा जानकारी गराउँ, सिराहा जिल्ला 77 जिल्लामध्ये 72औँ जिल्लामा पर्छ। शैक्षिक तथ्याङ्क अन्तर्गत 72औँ पोजिसनमा पर्छ। र मलाई दुःख पनि लाग्छ र मलाई भन्न अलिकति शर्म पनि लाग्छ। सारा चिजले सम्पन्न, सारा पूर्वाधारले सम्पन्न, हरेक क्षेत्रबाट सम्पन्न मध्य प्रदेश, सबै जिल्ला लास्ट पोजिसन भनेको मध्य प्रदेशकै पर्छ शिक्षामा, स्वास्थ्यमा। सिराहा 72औँ पोजिसनमा परिरहँदा सिराहाभन्दा पनि 5वटा के अरे जिल्ला पछाडि छ शिक्षामा, जो मध्य प्रदेशकै छ, र 77औँमा पर्छ रौतहट जिल्ला, 77औँमा पर्छ रौतहट जिल्ला। 77 जिल्लामध्ये सबभन्दा पछाडिबाट पहिलो जिल्ला भनेको रौतहट जिल्ला हो शिक्षामा।
नयाँ
स्वास्थ्यको अवस्था पनि त्यस्तै छ र सिराहा जिल्ला पनि 72औँ
मलाई थाहा थिएन यो।
72औँ स्थानमा पर्छ शिक्षामा। मैले भन्न खोजेँ के भन्दाखेरि, म पनि पहाडतिर बसेको छु, पहाडी अनुभव छ मलाई, हिमाल पहाड तराई सबै क्षेत्रको मलाई अनुभव छ, सामाजिक अनुभव। म गोर्खामा 6-7 वर्ष घरै बनाएर बसेँ, 8 वर्ष। म गभर्मेन्ट जबमा पनि थिएँ पहाडतिर, मलाई सबतिर अनुभव थाहा छ। जहाँ भूगोल विकट छ, जहाँ बाटोघाटो छैन, जहाँ खानाको समस्या छ, खेतीयोग्य जग्गा छैन, त्यो ठाउँको मानिस बरु मधेसको मानिसहरूभन्दा सुखी सम्पन्न छ, विचारले आनन्दी जीवन बिताइरहेको छ। तर मधेसमा कहाली लाग्दो अवस्था छ, विचारमा दरिद्रता छ, उत्पादनशील एरिया बाँझो छ, आफ्नो जग्गा बाँझो राखेर जो वर्षौँ वर्षसम्म जग्गा बाँझो छ, उत्पादन छैन, तर सीमित साधन स्रोतको लागि, तलबको लागि चाहिँ अहिले विदेशीएर काम गरिरहेको छ। त्यसले गर्दाखेरि जबसम्म नेपालको युवा, मधेसको युवा रोकिँदैन, आफ्नो देशमा श्रम गर्दैन, आफ्नो देशमा रोजगार खोज्दैन, आफ्नो देशमा उत्पादन बढाउँदैन, उत्पादन खोज्दैन, तबसम्म देश समृद्धि होला भन्ने चाहिँ मलाई विश्वास लाग्दैन।
अब अन्तिममा अब जाँदा हजुर।
अर्को कुरा म थोरै जोडेँ। अब यो अवस्था छ शिक्षाको मधेसमा अहिले, र यो शिक्षा पछाडि परेसँगै हरेक कुरा पछाडि छ। त्यहाँ चेतना स्तर पछाडि छ, हिंसाहरू बढिरहेको छ, चेतना छैन, बालविवाह छ, दहेज प्रथा छ, अनेक विकृति र विसङ्गति समाजमा छ, जसले गर्दाखेरि सामाजिक विकास हुनलाई धेरै कठिन छ। र धनगढीमाई नगरपालिकाले यो कुराहरूलाई एकदम महत्त्वको साथ हेरेको छ, स्वास्थ्य शिक्षा हेरेको छ। अब दरबन्दी स्कुलमा नभए तापनि मैले हाम्रो नगरपालिका कार्यपालिकाले 28 लाख रुपियाँ बजेट छुट्याएर लास्ट इयर हामीले बिहानी कक्षा सञ्चालन गऱ्यौँ, प्रत्येक वडामा 5-5 ठाउँमा। थोरै भने पनि 2 घन्टा पढाउनेलाई केही सीमित रोजगार पनि सिर्जना गऱ्यौँ र नगरपालिकाको 14 वडामा 5-5वटा ट्युसन सेन्टर खोलेर जो बालबालिका स्कुलसँग पहुँच छैन, स्कुल जान खोजिरहेको छैन, स्कुल जान मानिरहेको छैन, बुवाआमा ज्याला ज्यामी गर्न खेत खेतमा जान्छ र छोराछोरी घरमा रल्लिएर बसेको हुन्छ, स्कुल बाहिर स्कुल जान मानिरहेको हुँदैन, त्यस्तो बच्चालाई टार्गेट गरेर 70 ठाउँमा हामीले बिहानी कक्षा सञ्चालन गरेर त्यो बालबालिकालाई शिक्षासँग जोड्यौँ। त्यसरी नै यसै वर्ष मात्रै तिलगङ्गा हस्पिटल, तिलगङ्गा आँखा प्रतिष्ठानलाई हामीले पालिकामा लगेर, जबकि 3 लान आँखा अस्पताल छ, चौधरी आँखा अस्पताल, र पनि हामीले तिलगङ्गालाई अनुरोध गरेर तिलगङ्गालाई आफ्नो पालिकासम्म लगेर त्यहाँ उपचार सेवा लिनुपर्दा 524 जना हाम्रो आँखाका बिमारीहरू, मोतीबिन्दका बिमारीहरू मात्रै अपरेसन गरायौँ। 524 जना पुरै निःशुल्क, चस्मा फ्री, औषधि फ्री, अपरेसन फ्री, सारा हाम्रो तिलगङ्गाले सपोर्ट गर्नुभयो र 12 दिन त्यहाँ शिविर सञ्चालन गरेर स्क्रिनिङ गरेर 524 जनालाई हामीले आँखाको सफल अपरेसन गरायौँ।
त्यो भनेको एउटा ठुलो मानवीय सेवा हो, ठुलो सामाजिक सेवा हो।
एकदम।
त्यसपछि अस्ति भर्खर एउटा एनजिओको सपोर्टमा हाम्रो नगरपालिकामा बजेटहरू एकदमै कम छ यो कार्य गर्न, काम गर्नको लागि, तैपनि हामी नगरपालिकाबाट भ्याएको बजेटले कामकाज त गरि नै रहेछौँ। र मेरो कार्यकालमा एउटा अपन फाउन्डेसन भन्ने छ, अमेरिकन सपोर्ट हो, त्यहीँकै साथीहरूले एउटा एनजिओ चलाउनु भएको छ। त्यो अपन फाउन्डेसनबाट चाहिँ हामीले चाहिँ 2 नम्बर वडामा एउटा जेनरल स्वास्थ्य सेवाको शिविर राखेर हामीले 2 दिनमा हजारौँ बिरामीहरूलाई सेवा दियौँ। यस वर्ष पनि अस्ति भर्खर अघिल्लो महिनामा यहाँ पद्मोदय फाउन्डेसन भन्ने छ एउटा एनजिओ, हाम्रै नगरपालिकाकै दाजुभाइको सहयोग र सपोर्टमा त्यो सञ्चालन छ। त्यो एनजिओले अस्ति भर्खर तपाईँको 355 जनालाई पाटे घरको क्यान्सर स्क्रिनिङ र हामीले जाँच गरायौँ।
हजुर।
अस्ति उहीँ लगेर काठमाडौँकै विशेषज्ञ डाक्टरहरू जानुभएको थियो र 355 जनालाई हामीले चाहिँ के अरे त्यो क्यान्सर, पाटेघरको क्यान्सरको हामीले स्क्रिनिङ गरायौँ।
हजुर।
24 जना पोजिटिभ निक्लियो र त्यसको लागि हामी फर्दर अगाडि त्यस के अरे अपरेसनको लागि, उपचारको लागि अगाडि बढाएको छौँ।
हजुर। हजुर। हजुर।
भनेपछि अन्य बालबालिकाको सवालमा, त्यहाँका ज्येष्ठ नागरिकको सवालमा पनि हामी विभिन्न कार्यक्रमहरू मार्फत उहाँहरूलाई सेवा सुविधा दिने कामहरू गरिरहेका छौँ।
हजुर।
र सबभन्दा उपलब्धि, अर्को उपलब्धि म यहाँलाई जानकारी गराउँ। विगतमा वा त्यो दुर्गम क्षेत्र 14 नम्बर जहाँ लगभग 25 किलोमिटर पर्छ, 20 किलो 21 किलोमिटर भूगोलमा त्यो हाम्रो बस्ती छ, त्यहाँका मानिसहरू सामाजिक सुरक्षा भत्ता बुझ्न आइरहँदा धनगढी बजार अथवा धनगढीको सदरमुकामसम्म आएर बुझ्दाखेरि उहाँहरूको खर्च 1000 2000 सम्म हुन्थ्यो।
खर्च।
कोही बोकेर ल्याउनु पर्थ्यो, कोही अर्काको गाडी भाडा गरेर के के गरेर ल्याउनु पर्थ्यो, चुरेको डाँडाबाट, दुर्गम ठाउँबाट। हामी निर्वाचित भइसकेपछि हामीले सबभन्दा पहिले एउटा सोच बनायौँ, दुईवटा सोच एकदम ठोस सोच ल्यायौँ। त्यो मध्येको एउटा ठोस सोच विचार यो घर घरै टोल टोलमै गएर सामाजिक सुरक्षा भत्ता बाँड्नुपर्छ। ज्येष्ठ नागरिक आमा बुवाहरूलाई यो सदरमुकामसम्म आइरहने दुःख र खर्च, उहाँहरूको जुन सीमित पाएको पैसाबाट पनि जुन खर्च हुन्छ त्यो खर्च नहोस् र यो सदरमुकामसम्म आएर धनगढी त बैङ्कमा चाहिँ घन्टौँ लाइन लगाएर बस्न नपरोस् भनेर हामीले 14 वडामा सामाजिक सुरक्षा भत्ता सचिवहरूलाई र बैङ्कको कोर्डिनेसनमा, सचिवहरूलाई कोर्डिनेसन गरेर बैङ्कको कोर्डिनेसनमा हामीले सामाजिक सुरक्षा भत्ता वार्ड वार्डमै टोल टोलमै हामीले बाँड्ने व्यवस्था मिलायौँ। त्यो अहिले हाम्रो काम 1 वर्षदेखि भइरहेछ।
हजुर हजुर।
म निर्वाचित भएपछि 1 वर्ष होइन, लगभग 1.5 वर्ष भयो होला, भइसक्यो होला। रह्यो कुरो अहिले जुन कृषि मिटरको जुन बिल हामीले नगरपालिकाले तिर्ने व्यवस्था मिलायौँ, आखिर तिर्न त तिर्नै पर्छ, तर किसानको सपोर्टको लागि, सहयोगको लागि हामीले तिर्दिएका छौँ। त्यो भनेको किसानलाई ठुलो उपलब्धि भएको छ र उत्पादन धनगढीमा ह्वात्तै बढेर आएको छ क्या। किन भन्दाखेरि सहयोग ठुलो चाहिँदैन, कसैलाई त बोलीले सपोर्ट गरिदियो भने ऊ अगाडि बढ्न सक्छ, ऊ ऊर्जाशील हुन सक्छ।
एकदम।
त्यसले गर्दा जुन हामीले अहिले जुन सिँचाइ मिटर जुन निःशुल्क गरिदियौँ किसानहरूको लागि, त्यसले गर्दाखेरि धेरै उत्पादनमा वृद्धि भएको छ, धेरै किसानहरू होसिएको छ खेती गर्नलाई।
हजुर। हजुर।
र यस वर्ष हामीले 21,000 के अरे 21 मेट्रिक टन गहुँको बिउ 50% अनुदानमा बाँड्यौँ। उता सिँचाइ फ्री, यता गहुँको बिउ 50% अनुदानमा पाउने भएपछि यसपालि गहुँ उत्पादन यति राम्रो भयो हाम्रो पालिकामा।
हजुर, खुसी लागेको छ।
त्यसले गर्दाखेरि अहिले हामीले विकास गरिरहँदा, सामाजिक विकास गरिरहँदा कुन वर्ग पछाडि छ, कुन समुदाय पछाडि छ, कुन समुदाय र कुन वर्ग एकदमै पछाडि परेको छ। जस्तै हाम्रो तराईमा मुसहर समुदाय छ, होइन? मुसहर समुदाय भनेको अहिले पनि धेरै पछाडि छ अन्य समुदायको भन्दा। त्यसले गर्दाखेरि जहाँ अभाव छ, जहाँ समस्या छ, जहाँ कठिनाइ छ, जहाँ एकदमै समस्याले हरेक क्षेत्रमा समस्या छ, हामीले विकासको बजेटहरू त्यहाँ लगानी गर्नुपर्छ र त्यहाँबाट विकासको सुरुवात गर्नुपर्छ। चिल्लो ठाउँमा त चिल्लो चिल्लो बनाउने, तर जहाँ समस्या छ त्यहाँ चाहिँ दूर दरारमा चाहिँ त्यसै राख्यो भने त्यो देशको समग्र समानुपातिक विकास हुन सक्दैन।
हजुर। हजुर। हजुर।
त्यस अर्थमा हामीले जहाँ समस्या छ, जहाँ दूरदराज छ, जहाँ कठिनाइ छ, जहाँ विपन्न गरिब समुदायको मानिसहरू बसोबास गर्छ, त्यो ठाउँबाट हामीले विकास सुरु गर्यो भने बल्ल विकासले सार्थक परिणाम पाउँछ। र हाम्रो धारणा, हाम्रो नगरपालिकाको, हाम्रो बोर्डको धारणा त्यही हो। र हामीले समग्रमा धनगढीमाई नगरपालिकामा धेरै राम्रो कामहरू गरेका छौँ।
यहाँलाई शुभकामना।
अब भन्नेले त विपक्षीहरूको अब के अरे मुखै बैरी भन्छ होइन। अर्को कुरा जति राम्रो गरे पनि अब विपक्षीको गरेन, टेरेन, भएन भन्ने त उहाँहरूको धर्मै हो नि। त्यसले गर्दाखेरि त्यो कुरालाई हामीले ठुलो रूपमा लिनु हुँदैन, हामी लेसनको रूपमा लिनुपर्छ। उहाँहरूले हाम्रो विपक्षमा बोल्नु, विरोध गर्नु भनेको हामीलाई सचेत गराउनु हो, हामीलाई सच्याउनु हो। त्यस अर्थमा हामीले त्यो कुरालाई नेगेटिभ लिनु हुँदैन, हामीले पोजिटिभ लिनुपर्छ। र हरेक सबैलाई समेटेर सबैको सहकार्यले, सबैको साथ र सहयोगले हामी अगाडि बढ्नुपर्छ। र समग्रमा हाम्रो एउटै मिसन भिजन के हुनुपर्छ भने हाम्रो नगरपालिकाको आम जनताले कसरी सेवा सुविधा सहज रूपमा पाओस् र हाँसो खुसीसँग धनगढीमाई नगरपालिकासँग सहकार्य गरेर अगाडि बढोस् भन्ने हाम्रो भावना हो।
हजुर। हजुर। यहाँलाई शुभकामना छ। यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासी सुखी र समृद्ध हुन् र यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल होस् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। र यो फ्रन्टलाइन मिडियालाई एकदमै फ्रन्टलाइन सो मार्फत जुन यहाँ मैले आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, राख्न पाएँ, त्यसको लागि हजुरको न्युज 24 मिडिया र फ्रन्टलाइन सो
हजुर। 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 हजुर।
कार्यक्रम मार्फत सबैलाई धन्यवाद। यहाँको मिडिया परिवार सबैलाई धन्यवाद र सुन्ने श्रोता सम्पूर्णलाई अभिवादन गर्दै नमस्कार, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिवशङ्कर महतो, सिराहा जिल्लाको धनगढीमाई नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.